नमस्कार, म राजमती इङनाम, कानेपोखरी गाउँपालिका अध्यक्ष। नजिकै आइरहेको हाम्रो नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छठ पर्वको चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अहिले हाम्रो पालिकामा देशभरि भनौँ न यो डेङ्गुले ग्रस्त धेरैतिर चाहिँ डेङ्गु चाहिँ फैलिएको कारणले गर्दाखेरि यो डेङ्गु रोगलाई नियन्त्रण गर्नका लागि हाम्रो पालिकाले यो स्प्रे गरिरहेको छ। सम्पूर्ण गाउँवासीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यो डेङ्गुबाट चाहिँ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। यो डेङ्गु चाहिँ नियन्त्रण गर्नका लागि हाम्रो पालिकाले अभियान सुरु गरेको छ। यसमा सम्पूर्णले भाग लिनुहोस् र जोगिएर रहनुहोस्। डेङ्गुले अहिले धेरैतिर चाहिँ समस्याग्रस्त भएको हुनाले गर्दाखेरि हाम्रो पालिकाले डेङ्गुको स्प्रे गरिरहेको छ। र यसको फेरि पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनी पालिकाभरिकालाई चाहिँ म के भन्न चाहन्छु भने योबाट चाहिँ बच्नुहोस् भन्ने म फेरि पनि अनुरोध गर्छु। र यसै गरी राष्ट्रिय परिचय पत्र अहिले हाम्रो पालिकाले राष्ट्रिय परिचय पत्र चाहिँ हाम्रो पालिकामा खिचिराखेको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय परिचय पत्र चाहिँ लिनका लागि र आएर सम्पूर्णले त्यो फोटो खिच्नका लागि म फेरि पनि आह्वान अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइहरूले, गाउँवासीहरूले चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य हो हाम्रो भनेर लिएर तपाईँहरूले आफ्नो आफ्नो गाउँ टोलबाट, छिमेकीबाट आएर यहाँ सबै वाडामा हाम्रो काम सुरु भइरहेको छ। त्यो आफ्नो वाडा, सम्बन्धित वार्डमा गएर फोटो खिच्नका लागि पनि म अनुरोध गर्छु।